आदरणीय सज्जनहरू, यहाँहरूलाई सबैलाई राधे राधेको अभिवादनका साथै आज हाम्रो घर दैलोमा भवानी दुर्गा माताको दिने पूजाआजा भइरहेको छ। अब सबैलाई दशैंको बडा दशैं 2082 यो शरद ऋतुमा मनाइने हुँदाखेरि सबै भक्तजनहरूलाई नयाँ वर्ष 2082 को शुभकामना व्यक्त गर्दछु। आज म नेपालमा भएको प्लेन अपहरणको केही भाग यहाँहरूलाई म सुनाउँदछु, किनभने त्यसमा करिब करिब 6 7 7 8 तिर होला, 7 8 कक्षामा हामी पढ्दै थियौँ र हामी पढ्ने जनता हाई स्कुल शङ्करपुरमा थियो। उहाँहरू शिक्षकको रूपमा त्यहाँ पठन पाठन गर्ने कार्य गर्नुहुन्थ्यो। अब कथा सुरु हुनुभन्दा पहिले म ती शहीदहरूलाई जसले दिगम्बत यो शरीर, यो चोला छोड्नु भएको छ, ती भाइ बहिनीहरूलाई स्मरणको भाव, भित्री भावबाट पुकार्दै भगवानसँग प्रार्थना पनि गर्दै तिनीहरूको आत्माले सुख शान्ति पाओस् भन्ने कामना गर्दै र अभिभावक वर्गहरूमा धैर्य धारण गर्ने शक्ति भगवानले प्रदान गरून् भनी दुःखपूर्वक भन्नु परेको छ। आदरणीय सज्जनहरू, जोसुकै होस्, जस्तोसुकै होस्, उसको मनोवृत्ति जस्तो होस्, मन दूषित भए पनि सबैको आत्मा एउटै हुने हुनाले सबैलाई हाम्रो धर्मले सम्मान गर्दछ। गाली गलोच कसैलाई पनि गर्दैन। त्यो गाली गलोच गर्ने, त्यो हेर्ने माथि बसेको परमात्माले हेर्दछ र सबैलाई ठग्न सक्दछन्, तर उस परमात्मालाई झुक्क्याउन कसैले सक्दैन। आदरणीय सज्जनहरू, अब म तपाईहरूलाई यो कथा, यो अपहरण काण्डको बारेमा केही कुराहरू बताउँदछु। नेपालमा प्रजातन्त्रको स्थापनाको लागि सशस्त्र क्रान्ति गर्नुपर्नको लागि पैसाको आवश्यकता, धनको आवश्यकता थियो नै। धन कसरी आर्जन हुन्छ भन्ने कुराहरू निकै ठुलो छलफल भएको रहेछ। अब त्यतिखेर हाम्रा यी बसन्त भट्टराई, दुर्गा सुवेदी, नगेन्द्र ढुङ्गेलले र अरू पनि 3-4 जना हुनुहुन्छ, सायद उहाँ मेरो नजिकको चाहिँ अलि परै उहाँहरूको त्यति ममा सम्पर्क, उहाँ शिक्षक, हाम्रो शिक्षक भएको कारणले गर्दा हामी नजिक हुन पुगेका थियौँ। र अरू पनि थुप्रै योद्धाहरू हुनुहुन्थ्यो र यो कसरी यस प्लेन अपहरण भयो भन्ने कुराहरू धेरैको जिज्ञासा पनि हुन सक्दछ। वास्तवमा गोपनीयता भनेको ठुलो कुरा हो। त्यसपछि त्यसमा यो अहिले खाजा खाने भन्ने चलन पहिलादेखि नै चलिआएको थियो। त्यही खाजा खाने क्रममा एउटा साथीले प्याच भनिदियो, भोलि त यसरी प्लेनमा पैसा जाँदैछ, म त भ्याउँदिनँ, तिमीहरू रमाइलो गर है भन्ने कुराहरूको जुन कुरा मुखबाट व्यक्त भयो, त्यही व्यक्त भएको कारणले गर्दा 30 मिनेटमा रचिएको एउटा ऐतिहासिक कुरा आज म यहाँहरू समक्ष बताउँदछु। ट्विनेटर विमान 19 सिट, त्यतिखेर 30 सालमा त्यति अहिले जस्तो पुरा चेक जाँच गर्ने चलन त त्यसरी गहिरेर चेक जाँच गर्ने थिएन र विद्युतीय उपकरणहरू पनि त्यतिखेर लागू भएका थिएनन् र यात्रुहरूलाई अगाडिसम्म जाने दिन्थे, हेर्न जानेहरूलाई पनि। हामी पनि साना छँदाखेरि पढाइ केही बेर बिदा भएको खण्डमा प्लेन हेर्न भने बडो रहर लाग्थ्यो र हाम्रा साथी, हाम्रा मित्रहरू शम्भु पोखरेल आदि गरिएका साथीहरूसँग हामी पनि प्लेन हेर्न जाने गर्दथ्यौँ। आजभन्दा 52 वर्ष अगाडि आदरणीय सज्जन, त्यतिखेर यी सेनानीहरू अत्यन्तै भर्खरका चाहिँ नवयुवकहरू थिए। अब तीनजना बसन्त भट्टराईले रिभल्भर लिनुभएको थियो, होइन, बसन्त भट्टराईले ग्रेनेड लिनुभएको थियो। त्यस्तै दुर्गा सुवेदीले पेस्तोल लिनुभएको थियो र नगेन्द्र ढुङ्गेलले पनि पेस्तोल लिनुभएको थियो। बसन्त भट्टराईले ग्रेनेड मात्र लिनुभएको थियो। अब प्लेन विराटनगरबाट काठमाडौँमा ल्याउने क्रममा जम्मा 3 बाक्सा हो क्या, 3 बाक्सा बारुहरू लिएर प्लेन उड्यो। उडेपछि यी साथीहरू बसन्त भट्टराई र दुर्गा सुवेदी अगाडि चाहिँ जानुभयो र दुर्गा सुवेदीले भन्नुभयो, मलाई प्लेन उडेको यो दृश्य हेर्न ज्यादै रहर छ, कृपया मलाई भित्र जान दिनुहोस्। त्यतिखेर महिला परिचारिका हुन्थे, त्यो बेला पुरुष परिचारिका रहेको थियो। पुरुष परिचारिकाले रोकिदियो, तैपनि धेरै अनुरोध गरेर अगाडि रहेको मान्छेलाई पछाडि सारेर अगाडि बसे। अब प्लेन उड्ने क्रम जारी छ। त्यतिखेरसम्म कसैलाई कुनै किसिमको यो भान थिएन। अब बसन्त भट्टराई, दुर्गा सुवेदी र नगेन्द्र ढुङ्गेल चाहिँ पछाडिको सिटमा गएर बस्नुभएको थियो। अब प्लेन आकाश मार्गमा धेरै माथि पुगिसकेको थियो र हत्तपत्त भित्र क्याबिनभित्र जान लाग्दा पुरुष परिचारिकाले जान दिएन, त्यहाँ हातपात भयो र त्यसलाई उछिनेर दुर्गा सुवेदी र बसन्त भट्टराई अगाडि क्याबिनमा पुग्नुभयो र कन्चेटीमा पेस्तोल तेर्साएर र ग्रेनेड देखाएर हामीले भनेको मान्छौ अथवा हामीले भनेको ठाउँमा यो प्लेनलाई उतार्छौ भने तपाईँ हामी सबैको ज्यान बद्दछ। हामी कुनै त्यस्तो अपहरणकारी होइनौँ। हामीले प्रजातन्त्र, नेपालमा प्रजातन्त्र ल्याउनको लागि हामीलाई आर्थिकको आवश्यकता भएको कारणले गर्दा हामीले यो कार्य गर्न लागेका हौँ। अब पहिला त निकै हातपात भयो, त्यो पुरुष परिचारक जो थिए त्यसमा निकै हातपात भयो। पछि ऊ ग्रेनेड देखाएपछि, बसन्तजीले ग्रेनेड देखाएपछि उसलाई डरको महसुस भयो र सबै चुप लागे। अब नक्सा दिनुहोस् भन्ने कुरा भयो। अब नक्सा थिएन, हामीसँग नक्सा थिएन। विराटनगरबाट करिब 30 मिनट लाग्दछ। अब प्लेन फर्काइयो र भारततिर दक्षिणतिर लाग्यो। फारिसगञ्जभन्दा धेरै पर प्लेन पुगिसकेको थियो।
अब के गर्ने, कसो गर्ने, त्यहाँ त एकदम यिनीहरूलाई पसिना पसिना आएछ। र बाहिर आएर चाहिँ त्यो क्याबिन बाहिर आएर दुर्गा सुवेदीजीले तपाईँहरू अपहरण हुनुभएको छ र तपाईँहरू सुरक्षित यदि चाहनुहुन्छ भने आफ्नो आफ्नो स्थानमा बसिदिनुहोस्, कसैले कुनै किसिमको हामीमा हातपात गर्न खोजेको खण्डमा गम्भीर सोच्नुपर्ने कुरा हुन आउँदछ भन्दाखेरि सबै डरले थर्कमान भए। र एकजना महिलाले ओ दुर्गा दाई यो के गर्नुभएको भन्ने कुराहरू उनले चिन्दथिन् क्यारे भनेको शब्द सुन्दाखेरि दुर्गा सुवेदी झसङ्ग झस्के र केही पनि नबोलिकन ऊ फेरि क्याबिनमा पसे। पछाडिबाट नगेन्द्र ढुङ्गेलले प्यास्तोल देखाएर सबैलाई चुपलाप लागेर बस्न इसारा गरे। त्यसपछि प्लेन मोडिएर फारिसगञ्जभन्दा निकै तल पुगिसकेको थियो। अब अन्यल भयो। पाइलटले भन्यो अब जहाजमा चाहिँ तेल सिद्धिन लागेको छ, अब के गरौँ, विराटनगर जाउँ भन्दाखेरि भन्न थाल्यो। अब तपाईँहरूले कुनै किसिमको ठाउँ देखाउन सक्नु भएन, भोलि जहाज फेरि अर्को अवस्थामा पुग्दछ, त्यस कारणले हामीले विराटनगर फर्क्यौँ। र दुर्गा सुवेदीले के भन्नुभयो भनेदेखि अब हामी आत्मसमर्पण गर्न जाँदैनौँ, मरे सबैजना यहीँ मर्ने, नमरे प्लेनलाई जसरी पनि उतार्नुपर्छ। अब प्लेन यतापट्टि कोशीको किनारमा आयो र फेरि प्लेन फर्काएर दुर्गा सुवेदीलाई झट्टै याद आयो, यो कोशीको किनारै किनार गएपछि रेलवे स्टेसन अवश्य पुगिन्छ भन्ने उहाँलाई अलिकति भान भयो। र त्यसै गरेर फेरि कोशीको किनारबाट प्लेन बिस्तारै बिस्तारै चाहिँ रेलवे स्टेसन पुग्यो। रेलवे स्टेसनबाट अगाडि हेर्दा त्यो चौर जुन चौर छ त्यो चौर देख्यो। उनले भने त्यो झन्डा जुन छ त्यो झन्डामा चाहिँ तपाईँ लग्नुहोस् भनेर भन्दाखेरि त्यो प्लेन मोडिएर झन्डातिर लाग्यो। र त्यहाँ तल बसेका जुन साथीहरू हुनुहुन्छ उहाँहरूको हातमा ग्रेनेड पिस्तोल देखेपछि पाइलटले भने उहाँहरूले केही आक्रमण गर्यो भने के गर्ने भन्दाखेरि त्यो तपाईँ ढुक्क हुनुहोस्, हाम्रो इसारा पाउने बित्तिकै तपाईँ जहाजलाई उडाएर लगिहाल्नुहोस्, यहाँ नराख्नुहोस्, हामी जब जब बाक्सा झिक्दछौँ तब तपाईँ यहाँ नबस्नुहोस्, हाम्रो इसारा पाएपछि तपाईँ यहाँबाट त्यहाँबाट फारिसगञ्जबाट हिँडिहाल्नुहोस्। यस्तो अवस्थाको सृजना भएको थियो। जहाज उत्रियो। जहाज उत्रिएपछि फारिसगञ्जको त्यो मैदानमा अब 30 सालमा त्यति साह्रो त्यहाँ पनि के अरे अखडाहरू त्यति थिएन, मान्छेहरू चाहिँ अब किन प्लेन बस्यो कसो बस्यो त्यो कुनै वास्तै भएन। अब जब प्लेन बसिसकेपछि त्यो पैसा उतारेपछि जुन 3 बाक्सा थियो त्यो बाक्साबाट पैसा उतारेपछि इसारा भयो, हातबाट इसारा भयो, प्लेन उडेर आकाश मार्गमा पुगेर उनीहरूले त्यो जीप खोजेका थिए, त्यो जीपबाट पैसा लगे। आदरणीय सज्जनहरू, त्यो पैसा लगेपछि अब जहाँ ठाउँमा छ त्यो ठाउँमा पुर्याए। पछि यिनीहरूको मनमुटाउ भयो र भनिन्छ नेपालमा यो चाकडी प्रथा यो नसजुन्जेलसम्म कुनै पनि मान्छे अगाडि बढ्न सक्दैन र देशको प्रगति हुन पनि दुर्लभ हुन जान्छ। अब त्यसपछि अब यिनीहरू चाहिँ गिरिजा बाबुलाई चाहिँ मान्छे गर्न छोडे, गिरिजा बाबुलाई चाकडी गर्न छोडे र यिनीहरू सबै दिन पछाडि परे। र अब राम लक्ष्मणले ज्यान गुमाएपछि दुर्गा सुवेदी अत्यन्त भावुक भएर त्यसै बस्न थाल्नुभयो र कहिले पनि अगाडि जान सक्नु भएन। र यस्ता होनहार नेता जो प्रदीप गिरी भयो, आनन्द ढुङ्गाना भए, अब दुर्गा सुवेदी भए, प्रदीप गिरी भए, यी चक्र बास्तोला भए, यी नेताहरू सधैँ पछाडि परे।
गरेको हामीले सर्वविदितै छ। अब यो कसैलाई औँला ठडाउनु, कसैको बर्खिलाप गर्नु मलाई छैन। मैले जानेसम्म नेपालमा प्रजातन्त्रको स्थापनाको लागि यिनीहरूले सेनानी, नेपाली काङ्ग्रेस सेनानी भएर लडेका थिए। त्यही कथा त्यो 30 मिनेटमा रचिएको एउटा इतिहासको कथा म यहाँहरू समक्ष आज वर्णन गर्न पाएँ आदरणीय सज्जनहरू। र वास्तवमा यो दुर्गा यसमा केही सङ्कलन मैले दुर्गा सुवेदीले लेख्नुभएको किताबबाट पनि लेखेको छु र साथै ममा त्यतिखेर विद्यार्थी अवस्थामा यी गुरुहरू भएका कारणले गर्दा पनि यिनीहरूबाट पनि केही कुराहरू लिएको थिएँ। पछि त्यतिखेर चाहिँ अब यिनीहरू भारतवासी भएर भारततिर शरणमा थिए। अब यति भन्दै आज म यहाँहरू समक्ष बिदा हुन चाहन्छु। सबैको भवानी नवदुर्गा भवानीले सबैको कल्याण गरून्, सबैको सुख होस्, फलोस् फुलोस्, सबैलाई चाहिँ राम्रो होस् र कसैको दुर्दिन देख्न नपरोस् भन्दै यहाँहरू समक्ष बिदा हुन चाहन्छु। राधे।